कानुनमन्त्री सोबिता गौतमको आशमा अमेरिकाबाट फर्किए धुर्मुस। ओली सरकारको पालामा धुरुधुरु रोएका उनलाई बालेन सरकारको साथ। कलाकार तथा सामाजिक अभियन्ता सीताराम कट्टेल धुर्मुस परिवारसहित अमेरिका गएको 6 महिनामै नेपाल फर्किएका छन्। छोरी सुबिहानीको उपचारका लागि अमेरिका पुगेका धुर्मुस यसपटक भने आफ्नो व्यक्तिगत कामभन्दा पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको वर्षौंदेखिको आर्थिक गाँटो फुकाउने उद्देश्यसहित स्वदेश फर्किएका हुन्। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण थालेको गौतम बुद्ध क्रिकेट रङ्गशाला आर्थिक अभावका कारण बीचमै रोकिएको थियो। निर्माणका क्रममा विभिन्न आपूर्तिकर्ताबाट उधारो लिएका सामग्रीको करिब 18 करोड रुपियाँभन्दा बढी रकम अझै भुक्तानी हुन सकेको छैन। फाउन्डेसनले निर्माणाधीन संरचना भरतपुर महानगरपालिकालाई हस्तान्तरण गरेको भए पनि आपूर्तिकर्ताको बक्यौता भने टुङ्गिएको छैन। धुर्मुसले यो समस्या समाधानका लागि विगत 5 वर्षदेखि निरन्तर पहल गर्दै आएका छन्। भरतपुर महानगरदेखि सिंहदरबारसम्म अनेक पटक धाउँदा पनि अपेक्षित परिणाम नआएको उनको गुनासो छ। तत्कालीन केपी ओली नेतृत्वको सरकारका पालामा मन्त्री परिषदले रकम निकासा गर्ने निर्णय गरे पनि कार्यान्वयन हुन सकेन। निराशा, आलोचना र आरोपको भारी बोक्दै धुर्मुस सार्वजनिक कार्यक्रममै भावुक बनेर रोएका दृश्य अझै पनि सम्झना छ। तर अहिले राजनीतिक परिस्थिति बदलिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएसँगै धुर्मुस फेरि आशावादी बनेका छन्। काठमाडौँ महानगरपालिकाको मेयर रहँदा नै बालेन शाहसँग भेटेर रङ्गशालाको समस्या सुनाएका धुर्मुसले अहिले प्रधानमन्त्रीको हैसियतमा रहेका शाहबाट समाधानको अपेक्षा गरेका छन्। यहीबीच कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोबिता गौतमले पनि विषयलाई प्राथमिकताका साथ अघि बढाएकी छिन्। चितवन 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहेकी गौतमले केही दिन अघि आपूर्तिकर्ताहरूसँग छलफल गरेर समस्या समाधानको उपायबारे परामर्श गरेकी थिइन्। स्रोतका अनुसार उनले बक्यौता भुक्तानी प्रक्रिया छिटो टुङ्गाउन सम्बन्धित निकायलाई समन्वय गरिरहेकी छिन्। गत वर्षको बजेट मार्फत रङ्गशालासँग सम्बन्धित सिर्जित सम्पत्ति खरिदका लागि 15 करोड रुपियाँ विनियोजन गरिएको थियो। उक्त रकम अर्थ मन्त्रालयबाट भरतपुर महानगरपालिकाको खातामा पुगिसकेको भए पनि भुक्तानी प्रक्रिया अझै अगाडि बढ्न सकेको छैन। असार मसान्तभित्र रकम निकासा नभए बजेट फ्रिज हुने जोखिममा समेत रहेको छ। यही सन्दर्भमा भरतपुर महानगरपालिकाले कानुन मन्त्रालयसँग राय मागेको थियो। मन्त्रालयले भने बजेट निकासा गर्ने महानगर आफै सक्षम रहेको र थप राय आवश्यक नरहेको जवाब पठाएको बुझिएको छ। यसले रकम भुक्तानीको बाटो खुल्न सक्ने अपेक्षा गरिएको छ। महानगर नेतृत्वमा परिवर्तन पनि धुर्मुसका लागि सकारात्मक सङ्केतका रूपमा हेरिएको छ। पूर्व मेयर रेणु दाहाल सांसद पदका लागि लोभमा परेर निर्वाचनमा गएपछि कार्यवाहक बनेका प्रमुख चित्रसेन अधिकारी केन्द्रबाट प्राप्त रकम रोकेर राख्न नहुने पक्षमा छन्। त्यसैले अब लामो समयदेखि अल्झिएको यो विषय निर्णायक चरणमा पुगेको आकलन गरिएको छ। आपूर्तिकर्ताहरू पनि यसपटक सरकार र महानगरमाथि दबाव बढाउने तयारीमा छन्। कानुन मन्त्रालयबाट थप स्पष्टता आएपछि 15 करोड रुपियाँ दामासीका साथ वितरण गर्ने सम्भावना छ। वर्षौंदेखि आरोप, अविश्वास र आर्थिक तनाव झेल्दै आएका धुर्मुसका लागि यो केवल रकमको विषय मात्र होइन, यो उनको सामाजिक अभियान, प्रतिष्ठा र अधुरो सपनासँग जोडिएको विषय हो। अमेरिकाबाट फर्किएर उनले थालेको यो नयाँ प्रयासले अब बालेन सरकार र कानुन मन्त्री सोबिता गौतमको सक्रियतासँगै मूर्त रूप पाउने अपेक्षा छ। यदि प्रक्रिया सफल भयो भने धुर्मुसको काँधमा रहेको ठूलो ऋणभार कम हुनुका साथै गौतम बुद्ध क्रिकेट रङ्गशाला पनि नयाँ गति पाउने विश्वास गरिएको छ।